दर्शकवृन्द, यतिखेर हामी सातौं राष्ट्रिय खेलकुद अन्तर्गत इटहरीको रङ्गशालामा रहेका छौँ। यो इटहरी रङ्गशालामा विभिन्न विधाका खेलहरू सञ्चालन भइरहेका छन्। यतिखेर सातौं खेलकुद अन्तर्गतको यो तेस्रो दिनमा इटहरी रङ्गशालामा भएका केही खेलहरूको अन्तिम नतिजा हामीसँग छ र उक्त खेलमा स्वर्ण पदक विजेता खेलाडीहरू समेत आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी केही कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। यतिखेर हामीसँग 5000 मिटरको दौडमा स्वर्ण पदक विजेता खेलाडी सशस्त्र प्रहरी एपीएफका खेलाडी गोपीचन्द्र कार्कीजी हुनुहुन्छ। उहाँले निर्धारित दूरी 15 मिनट 26 सेकेन्ड 10 मिली सेकेन्डमा पार गर्नुभएको थियो। आउनुहोस्, उहाँको अनुभूतिको विषयमा केही कुराकानी गरौँ। स्वागत छ गोपीजी यहाँलाई।
हजुर, धन्यवाद।
यहाँले जुन खेल खेल्नुभयो, यहाँको अनुभूतिको विषयमा हामीले केही जानकारी दिनुहोस् न, यहाँलाई कस्तो अनुभूति भयो?
सर्वप्रथम पहिलो पटक हो मेरो यो बृहत गेम पार्टिसिपेट भएको, अनि दौड 5000 र 10,000 मिटरमा भाग लिएको र एउटा खेलाडी, एउटा कोच, एउटा सङ्गठनले जुन सपना बोक्दछ यो बृहत गेममा, नेपालको सबैभन्दा ठुलो गेम हो यो। यसमा हरेक खेलाडीले गोल्ड मेडल लाउने चाहना हुन्छ, तर थोरै खेलाडी जुन सफल हुन्छन्, त्यसमा म एउटा आफूलाई पनि सफल भएको जस्तो महसुस भएको छ। आज मैले जुन 5000 मिटरमा गोल्ड मेडल लगाएँ, एपिएफ बाट मैले रिप्रेजेन्ट गर्दाखेरि जुन मलाई आज यो मेरो जितमा जति पनि मैले सफल भएँ, जुन खेलकुदमा चान्स दिने एपिएफले जुन प्लेटफर्म दियो र डिएसपी माधव रेग्मीले एपिएफमा क्लबमा जुन चान्स दिनुभयो र मेरो खेलकुदको पहिलो अथवा अहिलेसम्म 4 वर्ष भयो मेरो कोच सुशील नरसिंह राणा, उहाँले मलाई प्रशिक्षक गराइरहनु भएको हो। उहाँको धेरै लामो प्रयास सहयोगले म आज यहाँ छु। धेरै पटक सेकेन्ड हुँदा पनि उहाँले एउटा मलाई अपर्च्युनिटी दिइरहनुहुन्थ्यो कि यो मान्छेले गर्छ। धेरै गेममा म 2-3 पटक सेकेन्ड भएर पनि नेसनल टिममा बसेको छु। त्यो मेरो सुशील नरसिंह राणा कोचको कारणले हो म आज जे छु यहाँ। निरन्तर 4 वर्षको एउटा खेलाडीको सङ्घर्ष, कोचको पनि जुन सङ्घर्ष जुन आज सफल भएको छ।
जुन तपाईँले निर्धारित दूरी चाहिँ 15 मिनटमा पार गर्नुभयो, यो 15 मिनटमा पार गरेको दूरीले एउटा नतिजा ल्यायो, तर यो नतिजा ल्याउनु यो सातौँ खेलकुदकै लागि यो फिल्डमा 5000 मिटरको दौडको लागि तपाईँले तयारी चाहिँ कस्तो गर्नुभएको थियो?
तयारी मेरो लङ थिएन। म म्याराथन खेलिसकेपछि फागुन 22 गते आर्मी म्याराथन जितेपछि मैले धनगढी हाफ म्याराथन जितेँ वैशाख 1 गते, र त्यसपछि असाढ महिनादेखि म पेटको समस्याले गर्दाखेरि 4 महिना जुन रेस्ट गरेँ, त्यसपछिको ट्रेनिङ कोचले मेरो अवस्था के छ त, अब यसलाई कसरी ट्रेनिङ गराएर यसले नेपाल यो नेसनल गेममा गोल्ड मेडल लाउँछ भनेर उहाँले जुन प्रयास थाल्नुभयो, अब कसरी ट्रेनिङ गराउने, जसरी उहाँले जे जे गराउनु भयो त्यो त्यो कुरामा मात्र कन्सन्ट्रेट भएर मैले ट्रेनिङ गरेँ र छोटो 1.5 महिना भयो लगभग म ट्रेनिङ सुरु गरेको, जुन सफल भए, जुन बेस एउटा खेलाडीको बेसको बारेमा जुन एउटा सायद एकमात्र कोच भएर होला, सबै कमजोरी आफ्नो राम्रो नराम्रो सबै कुराहरू कोचलाई थाहा छ, मैले गर्ने मेरो कति क्यापासिटी छ, यसले कस्तो ट्रेनिङ गर्दाखेरि राम्रो हुन्छ भन्ने जुन मैले यो 1.5 महिना भयो मेरो राम्रो ट्रेनिङ गरेको, 1.5 महिना भयो, खेलकुदमा लागेको चाहिँ 4 वर्ष जति भयो।
यहाँ फेरि पनि best of luck.
Thank you हजुर।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो एपिएफका खेलाडी गोपीचन्द्र कार्की। उहाँले यो 5000 मिटरको दौडमा स्वर्ण पदक हात पार्नुभएको छ। त्यसै गरी गोपीचन्द्रजीलाई जुन यो फिल्डमा उतार्नका लागि एउटा खेलाडीको सफलतामा प्रशिक्षकको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। प्रशिक्षक हामीसँग हुनुहुन्छ सुशील नरसिंह राणा, उहाँसँग हामी केही कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई र बधाई।
धन्यवाद, धन्यवाद।
कस्तो लाग्यो एपिएफले जुन यो 5000 मिटरमा स्वर्ण पदक हात लागेको छ?
अब हेर्नुहोस्, अब म त यो पेसामा 25 वर्षदेखि छु है, अब लामो समयदेखि छु। अब यस किसिमको बृहत प्रतियोगितामा नि धेरैचोटि नतिजा आइसकेको, तर यसपालिको नतिजालाई अलि मैले चाहिँ विशेष किसिमले किन हेरेको छु भने अहिले हरि रिमाल चाहिँ नि एक छत्र रूपमा चाहिँ नि लामो समयदेखि ऊ चाहिँ नेपालको नेसनल च्याम्पियन हो र ऊ धेरै पोटेन्सियल र धेरै क्षमतावान खेलाडी पनि हो। सायद उसैको क्षमताकै कारण उसले स्याफ गेममा पनि मेडल बोकेको छ, ओलम्पिक जान सफल भएको छ होइन। त्यो लेभलको खेलाडीलाई च्यालेन्ज दिँदै त्यो लेभलको खेलाडीलाई डिफिट गर्ने भनेको जुन उसको चाहिँ अपोनेन्ट छ, अब राइभल भनौँ, उसलाई धेरै मेन्टल प्रेसर हुन्छ कि त्यसको लागि हामीले कसरी स्ट्राटेजी बनाउने, कसरी प्लान गर्ने। त्यहाँमाथि के थियो भने गोपी चाहिँ लामो समयदेखि बिरामी थियो, 4 महिना करिब उसले ट्रिटमेन्ट गर्यो। हामीसँग हार्डली 2 महिना पनि थिएन पुरा। त्यो पिरियडमा हामीले चाहिँ खालि चाहिँ नि अपोनेन्टको विकनेस, अपोनेन्टको स्ट्रङ पार्ट, त्यसलाई बढी अध्ययन गऱ्यौँ र त्यही कुरामा बढी फोकस गऱ्यौँ। अब त्यो मैले गराउनुको पछाडि चाहिँ नि के छ भने त्यसलाई सही उतार्नको लागि चाहिँ के छ भने खेलाडीमा पनि एउटा अनुशासन, खेलाडीमा पनि एउटा डेडिकेसन हुनुपर्छ, त्यो गोपीमा पूर्ण रूपमा छ।
जस्तो एपिएफको धेरै खेलाडीहरू थिए होला होइन, जस्तो गोपीजी तपाईँले नै भन्नुभयो उहाँ चाहिँ घाइते पनि हुनुहुन्थ्यो, मतलब आफू शारीरिक रूपमा त्यति तन्दुरुस्त हुँदैन थियो, तर यो दौडमा चाहिँ गोपीले नै मेडल ल्याउन सक्छ भन्ने जुन एउटा तपाईँ प्रशिक्षकको हिसाबले तपाईँले आफूलाई आत्मविश्वास बढेर आयो, उहाँभित्र के त्यस्तो चिज देख्नुभयो र तपाईँले उहाँलाई नै सेलेक्सन गर्नुभयो यो दौडमा सहभागी गर्न?
होइन, अब गोपी त हामी कहाँ एपिएफमा डिस्टेन्सको खेलाडीमा ऊ एक्लै हो है, त्यो अब यसै पनि ऊ त पार्टिसिपेट हुने नै हो होइन। तर के छ भने हामीले गोल्डको टार्गेट उसको मात्र होइन कि हामीसँग धेरैजना खेलाडीहरू थियो, जुन चाहिँ हामीले 8-9 वटा गोल्ड मेडल चाहिँ हामीले लुज गऱ्यौँ यो च्याम्पियनसिपमा। हाम्रो खेलाडीहरू चाहिँ इन्ज्योर्ड भयो है, कोहीको खुट्टा भाँचेको थियो, 100 मिटरको स्प्रिन्ट क्विन चाहिँ अब सरस्वती चौधरी खुट्टा भाँचेर अस्ति एक हप्ता मात्र अगाडि चाहिँ काप्रो खोल्यौँ हामीले। त्यस्तै चाहिँ अब दिलमाया कार्की जो चाहिँ हामीले 5वटा गोल्डको चाहिँ नि एक्सपेक्ट गरिरहेको मान्छे एक हप्ता अगाडि ठुलो एक्सिडेन्ट भयो, त्यसबाट अब मेडलबाट वञ्चित भयो। समग्रमा टिम राम्रो र हामीले चाहिँ नि हिसाब गर्दाखेरि के गर्छौँ भने हामी अरू मेडललाई काउन्ट गर्दैनौँ कि हामी गोल्ड मात्र काउन्ट गरिरहेको हुन्छौँ हामीले जहिले पनि। अनि त्यो कारणले पनि खेलाडीमा एउटा हौसला र मोटिभेसन छ।
जस्तो एउटा कुरा तपाईँले यो गोल्ड मेडलको विषयमा कुराकानी गर्दै हुनुहुन्छ, एपिएफले चाहिँ यो सातौँ खेलकुदमा चाहिँ कस्तो खालको गोल्ड मेडलिस्टहरू कति कलेक्सन गर्ने चाहिँ एउटा जुन विश्वास लिएको छ, प्लानिङ के छ तपाईँहरूको, तयारी कस्तो?
हामीले एथलेटिक्समा अब अन्य गेमको कुरामा मलाई त्यति ज्ञान पनि छैन, तर के छ भने मेरो एथलेटिक्समा मैले 16वटा गोल्ड मेडलको मैले आश गरेको थिएँ यसपालि। तर दुःखको कुरा के भने मेरो झन्डै 8-9वटा गोल्ड मेडल चाहिँ यहाँ विभिन्न कारणले हामी लस भयो हाम्रो। तर त्यो क्षतिपूर्तिसँग मलाई अब एक्सिडेन्ट हो, ह्यापनिङ बाई चान्स भयो, सिद्धियो होइन। तर के छ भने जति लस भने अब खेल्दै नखेलेपछि त लस भयो नि, त्यो इभेन्टमा हामी सहभागी नै भएनौँ कि इन्जुरीको कारणले।
लस हुने कारण के?
तर जे जति एथलिटहरू छ हाम्रो, त्यो एथलिटहरूले जुन एचिभ गरिरहेछ, थोरै नै मेडल भए पनि त्यो एउटा प्रेस्टिजियस मेडलहरू छ, म खुसी छु।
अन्तिममा बताइदिनुहोस् यो सातौँ खेलकुदको विषयमा यहाँको भनाइ के छ, यहाँ व्यवस्थापनको विषयमा खेलाडीहरू सहभागी हुन ताको अवस्थामा तपाईँहरूलाई फेसिलिटेसन गर्ने कुरामा चाहिँ तपाईँको अनुभूति के छ, के भन्नुहुन्छ?
अब व्यवस्थापन भनेको त अब अलिकति मैले हिजो पनि अलिकति कुरा उठाएको थिएँ, यो गेमहरू टाइममा नहुनु होइन, अब सेड्युलहरू टाइममा प्रिपेयर नहुनु, त्यो कुरा चाहिँ अलिकति व्यवस्थापनलाई भन्दा पनि आयोजकतर्फलाई नै पनि अलिकति म के भन्न चाहन्छु भने इन्टरनेसनली एउटा नर्म्समा चाहिँ के छ भने 2 days before 1 day after भन्छ कि, जुनसुकै टुर्नामेन्टमा जानुहोस्, तर यहाँ 1 डे बिफोर थियो कि, जसले गर्दा चाहिँ टुर्नामेन्ट हुने इभिनिङमा मात्र टिम आइरहेछ, किनभने उनीहरूले त्यो दिनबाट मात्र यहाँ फेसिलिटिज पाउने हुनाले उनीहरू अब एक दिन मात्र हुनसाथ त्यहाँ हजारौँ रुपियाँको कुराहरू हुन्छ होइन। त्यही हुनाले चाहिँ अलिकति यो घसपस भयो, तर समग्रमा खेल हुनु सबभन्दा ठुलो कुरो हो र वेदर वार्म छ होइन, इन्भाइरोमेन्ट राम्रो छ होइन, अब खेल हुनु नै म यसलाई बढी महत्त्व दिन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो एपिएफ एथलेटिक्सका प्रशिक्षक सुशील नरसिंह राणा। उहाँसँग हामीले समग्र खेलको विषयमा र भर्खरै 5000 मिटरको पुरुष दौड प्रतियोगिता सम्पन्न भएको छ, जो एपिएफले चाहिँ स्वर्ण पदक हात पाएको छ, यही विषयमा हामीले कुराकानी गर्दैछौँ। अब हामीसँग यस्तै अर्को एउटा नतिजा पनि हाम्रो हातमा छ। 5000 मिटरको महिला दौड प्रतियोगितामा एपिएफले बाजी मारेको छ। एपिएफकी कान्छीमाया कुजु यतिखेर हामीसँग हुनुहुन्छ, हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। यहाँलाई बधाई छ।
Thank you so much.
यहाँले जुन जित हात पार्नु भएको छ, स्वर्ण पदक प्राप्त गर्नुभएको छ, कसलाई जस दिनुहुन्छ?
यो चाहिँ सबै मेरो गुरुलाई नै दिन चाहन्छु। उहाँले मेरो गुरु चाहिँ खास म एपिएफबाट खेलेँ, म एपिएफको खेलाडी भए पनि मलाई कोच गर्ने गुरु चाहिँ रघुराज वन्त हुनुहुन्छ। सुशील गुरु पनि मेरो गुरु नै हुनुहुन्छ। सो मेरो यो सक्सेसको हक सबै जिम्मा के प्रेरणा चाहिँ उहाँलाई दिन चाहन्छु।
तपाईँले जुन दौडमा तपाईँलाई पछ्याउनेहरू अलिक निकै टाढै नै थिए, तपाईँले के कारणले चाहिँ यसरी दौडमा निकै अगाडि बढ्नुभयो नि?
त्यो सबै मेहनत हो होइन, मेहनत गऱ्यो भने हुन्छ र गुरुहरूको सपोर्ट पनि हो त्यसमा। जुन गुरुहरू, जुन मेरो साथीहरू, सम्पूर्ण खेलप्रेमी साथीहरूले जुन मलाई अहिलेसम्म यति लामो समयसम्म मलाई हौसला दिइराख्नु भएको छ, उहाँहरूको कारण मेहनत पनि हो।
जस्तो छैटौँ राष्ट्रिय प्रतियोगितामा विश्वरूपा बुढा जो नेपाल आर्मीको तर्फबाट उहाँले चाहिँ रेकर्ड राख्नु भएको थियो, त्यसलाई तपाईँले ब्रेक गर्न सफल हुनुभयो। सातौँको लागि तयारी चाहिँ कसरी गर्नुभएको थियो तपाईँले?
एक्चुअली म गएको काठमाडौँ म्याराथनमा म फुल म्याराथन रन गरेर नेसनल रेकर्ड ब्रेक गरेको थिएँ र म चाहिँ फुल म्याराथन र हाफ म्याराथनमै फोकस गरेर ट्रेनिङ गरिरहेको थिएँ र यो सातौँ नेसनल गेममा चाहिँ अलरेडी फुल म्याराथन भइसकेको थियो। सो मैले चाहिँ त्यो फुल म्याराथन नभएकै कारणले चाहिँ मैले 5 र 10 पनि भाग लिनुपर्ने भएकोले चाहिँ त्यसकै लागि भनेर फुल म्याराथन ट्रेन गर्दा गर्दै पनि मैले तल आएर ट्रेनिङ गर्नु पर्यो। त्यही भएर
जस्तो अब आगामी तपाईँको प्लानिङ चाहिँ के छ? तपाईँ यसै पनि रनिङ गर्नुहुन्छ कि अर्को के छ प्लानिङ?
होइन, म चाहिँ अब माथि फुल म्याराथन र हाफ म्याराथन र 10,000 चाहिँ समटाइम रन गर्छु। हस्, thank you so much.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो एफएफकी कान्छी माया कुजु, जसले चाहिँ यो 5000 मिटर महिला दौड प्रतियोगितामा स्वर्ण पदक हात लाउनु भएको छ। यतिखेर हामी यो सातौँ खेलकुद अन्तर्गत इटहरी रङ्गशालामा छौँ र विभिन्न खेलका गतिविधिहरू सञ्चालन भइरहेका छन्। इटहरी रङ्गशालामा महिला पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। त्यसै गरी एथलेटिक्सका विभिन्न विधाका खेलहरू यहाँ सञ्चालन भइरहेका छन् भने तेक्वान्दोका समेत विभिन्न चरणका गेमहरू सञ्चालन भइरहेका छन्। त्यसै गरी इटहरीमै इटहरी स्थित डिबिएम बोर्डिङ स्कुलको खेलकुद मैदानमा यतिखेर महिला क्रिकेट प्रतियोगिता पनि सञ्चालन भइरहेको छ। हामी यो सातौँ खेलकुद अन्तर्गत इटहरी लगायत पूर्वका विभिन्न ठाउँमा भएका खेलकुद गतिविधिहरू तपाईँहरूलाई निरन्तर निरन्तर अपडेट गराइरहनेछौँ। हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्ते।